मान्छेहरू पनि
दामी।
हो त्यो मजाले खानु।
Hi everyone, good morning, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। अनि आजको भिडियो मैले बिहानै 8 बजीदेखि सुरु गरेको छु हैन। अनि आज चाहिँ मेरै घर मेरै महल अनि छाता ओढेर भिडियो सुरु गरेको छु, किनभने आज चाहिँ लास्टै ठुलो पानी परिरहेको छ। रातिदेखि पानी परेको, पानी रोकिएको छैन। अनि आज चाहिँ यस्तो जाडोमा हैन चिसो चिसो मौसम छ, चिसो मौसममा चाहिँ आलुदम बनाएर खाँदैछौँ हामी, वाइफ म अनि बेबी, हामी तिनजना चाहिँ आलुदम बनाएर खाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। पानी परिरहेछ है, पानी परेर क्यामेरा पनि भिजिरहेछ मेरो चाहिँ। अनि त्यही पनि भिडियो तपाईँहरूलाई देखाइदिउँ। आज चाहिँ यसो पानी परेको छ, पानी परेको बेला चाहिँ किन बस्ने त्यत्तिकै, अनि यसो के भन्छ आलुदम खाने भनेर चाहिँ आलुदम बनाएर खानु लागेको छौँ। पानी परिरहेछ अनि बेबी अनि वाइफभित्र हुनुहुन्छ। अब चाहिँ हामी आज आलुदम बनाएर खाँदैछौँ, के कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरी सब्सक्राइब पनि गरिदिनु होला। चाहिँ हामीले अस्ति दिक्तेल गएको है, त्यस्तै भयो। अनि हिजो पनि भिडियो लिएँ, अनि आज पनि म बनाउँदैछु, के कस्तो हुन्छ भाषा सपोर्ट गरिदिनु होला। अनि आजको मौसम यस्तो छ साथीहरू, लेकको ठाउँमा पानी परिरहेको छ, पानी परेको छ। अनि गीत गाउँदै बसेको छौँ हामी चाहिँ, गीत गाउँदै म चाहिँ बसिरहेको छु। त्यही हो। ल अब चाहिँ भिडियो सुरु गरौँ है। बेबी चाहिँ बिहान उठेर मकै खाएर हेर्नु त, मकैको चाहिँ फेरि राजी नै हो मेरो छोरी। इसिया छ मकै, मकै चाहिँ जति पनि खान्छ साथीहरू, मकै मेरो छोरीको फेभरेट। अनि हामी फर्स्टमा चाहिँ खाना भुटेर खान्छौँ, भात फ्राई राइस। बेलुकाको हामीले भात खासै खाएको थिएनौँ, अनि आज त्यही भातलाई चाहिँ फ्राई राइस गर्दैछौँ, नेपालीमा भुटेर खाँदैछौँ भातलाई। त्यो रातभरि पानी परेको, बिहानभरि पनि केही गर्नु पाएको छैन। आज पानीपुरी पनि खाउँ खाउँ जस्तो लाग्यो, अरे जाडोमा पिरो बनाएर। त्यही हो, वाइफ चाहिँ त्यहाँ भात भुटाउँदैछ, अनि भात भुटेर खानेछौँ। अनि त्यसपछि आलुदम बनाउने छौँ है त साथीहरू।
एकछिनै बुनु।
झल्को मात्रै आएर हो कि कोही जुनीमा मेरै पो थ्यौ कि, हक परेर पालमसँगै सकेला पो नाच्दैछौ कि। यसो हेरे यसो हेरे पूर्वतिर किन किन मनै लोभ्यायो। हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसलीमा कसले बोलायो। हेर हेर साथी सङ्गी, सुसलीमा कसले बोलायो। गीत गाउँदै गीत गाउँदै साथीहरू कडाइ तातिसक्यो। मौसम खुल्ला जस्तो लाग्यो है साथीहरू, कुहिरो हटिहाल्यो एकैछिनमा, धुवा त निस्किँदैछ, बर्सात पानी परिरहेको छ, कुखुराहरू पनि फुकाएको छैन साथीहरू। बारीहरू चाहिँ मजाले भिज्यो। अब चाहिँ हामीलाई मकैहरू पनि गोड्ने बेला हुनु हुनु लागेको छ, मकैहरू अब गोड्ने बेला सिजन आइसक्यो। पानी जे होस् परेकै ठिक छ पर्न चाहिँ। कस्तो दामी देखिन्छ साथीहरू मेरो घर उताबाट यस्तो हेर्दा है। चराचुरुङ्गीको आवाजहरू पनि निस्किन थाल्यो साथीहरू। अब चाहिँ पानी रहन्छ होला सायद।
एकछिन
मलाई दिनु त बेबी, मुख पुस्नु है। बदाम खाँदैछु है साथीहरू, यो बदाम खाने मात्रै काम छ आज चाहिँ साथीहरू, अरू पनि गरे त छ, पानीले दिँदैन। जाडोमा तातो तातो थुक्पा खानु पर्थ्यो, तर पसलै टाढो छ साथीहरू।
मुख पुछ्नु पहिले पर तान्नु मुख पुछ्नु त ल त पहिले, अनि झर्नु।
पानी परिरहेछ, ल्याउनु जानु पाइँदैन। बदाम
भुँडीमा के भएको रहेछ?
आयो है खानु है।
हो खरको छानाको पानी यसरी चुन्छ है साथीहरू। हाम्रो गाउँ तल छ, ऊ तल चराहरू कराउनु थाल्यो। यो पानी रह्यो भने यस्तो राम्रो भ्यू देखिन्छ कि साथीहरू, दिक्तेल बजारहरू छर्लङ्ग देखिन्छ। के हेर्नुभएको बेबी उता? ल साथीहरू मसला हाल्दैछौँ हामी चाहिँ। खाना भुटेर खानु छ, अनि त्यसपछि आलुदम बनाएर खान्छौँ। खाएको खाएकै आज चाहिँ बिहानभरि कम
हो त, ऊ पर लगेर उचाउनु हो नि।
त्यो बासी भात हो, भातै हालिदिनु
बाटै छैन
उयोमा
ड्रममा।
चामल लाउने बट्टामा।
अहिले चाहिँ हुँदैन। अब पानी छैन बसाउनु। ल। मान्छेहरू पनि हुन्छ।
ल साथीहरू हाम्रो भात भुटिसक्यौँ है, पाकि पनि सक्यो। अब यो खाना मैले एकैचोटि बसाउँदै खाऊँ ल। छिटो हुँदैन,
अब यिनीहरू छ है।
सकिसकेको छ आलु चाहिँ।
हिजो ए बेबी अबे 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 पानीपुरी पनि खाने होइन?
ठिकै उसिन्नुपर्छ, विदेशी प्लेन उडेछ।
पानीपुरी पनि खाने होइन? यति ल, यति ल, ल दिदी ल
यो चाहिँ झक है साथीहरू, यसलाई चाहिँ झक भन्छौँ हामी, यापाले बन्नुभएको झक।
ल हिँड, ल हिँड, हिँड न, ल
Let's go baby,
यहाँ राख्नु।
धोएर ल्याउनु ल।
ल्याउनु त, म धेरै ल्याउँछु। हजुर बस्नु न। यो बोतल दिए गर्नु मकैहरू हेर्नु त।
यो बेबीले हेर्नु त साथीहरू, मकै केलाएको रे। सिमलको भुवा जस्तै भयो जिन्दगी।
ऊ पर गएर बस।
यहाँ आलु उसिन्छौँ।
ए पख्ने बेबीलाई अन्डा पनि एकछिन दिनु पर्यो एउटा।
अन्डा चाहिँ साथीहरू बेबीलाई है, लोकल अन्डा। मकै बोक्नु भएको बेबीको कामकारी हुनुहुन्छ क्या बेबी चाहिँ साथीहरू। स्याउ बेबीको ऊ तल छ, यहाँ आउनु त दिनुहुन्छ मम्मीले, ल्याइदेऊ त सबले देऊ न। ल यहाँ बस्नु। ल बेबीको खाजा आयो, ल आउनु त बस्नु। ल खाइस्यो, टोक्नु सक्नुहुन्छ, ओइ बोक्नु सक्नुहुन्छ। खाजा खान थालेँ साथीहरू। भुटेको भात नेपालीको होइन, सबैभन्दा मनपर्ने खाजा भनेको भुटेको भात हो, मिठो छ।
आया एकछिनमा
ओइ
ल ल ल माथि समाउनु ल
के भयो?
यसरी खाने।
जाडोमा कान्छी तातो बनाउन हामी पानीपुरी खाँदैछौँ है साथीहरू। पानीपुरी छ यहाँ, अनि पिरो बनाएको छौँ।
लागेन छ।
पिरो छ।
नुन नुन लागेन,
यो चाहिँ रस अनि किमा चाहिँ हाम्रो यहाँनिर छ है। अनि हाम्रो आलु पनि पाक्दैछ। आलु पनि एउटा नयाँ तरिकाले खाँदैछौँ है साथीहरू आज चाहिँ। खोल्नु त बेबी, खोल्यो म खोलिदिन्छु। नमस्ते। खाने खाने नखाने? ल
नुन लाग्यो।
साथीहरू पानीपुरी है हुन्छ होला।
यत्तिकै पिरो क्या चाहिँ पिरो लाउनु
किमा किमा हाल त। कहिलेमा कहीँ रमाइलो हुन्छ। खाऊ खाऊ न खाऊ न।
खानु, तपाईँ खानु न।
देख बेबी नखानु ने, बेबीलाई पनि किमा। ल खाइस्यो। ओइ चोपिदिएको नि। ल खाऊ।
खाऊ,
कहिले खाएको? भागा मात्रै बस्ने नखाने। ल पस्यो।
म निकालिदिन्छु। ल जमाउ न दबाई।
खाइस्यो खाइस्यो गोप्थ्यो।
ला पकिस्यो, म बाबाले दिन्छु ल।
ल ल्याऊ म खान्छु।
Happy baby बिहान बिहान औ रोक्चा पिरो छ। नमस्ते नगर्नु न अहिले भरे
ल ल नमस्ते। हाई हेलो खाऊ।
हात हलाइदिनु।
वाउ भेरी नाइस ब्युटिफुल। साथीहरू हेर्नु त कस्तो राम्रो खुलेछ। पानी चाहिँ रहिसक्यो है। खोला पनि बग्दैछ वहाँ पर चाहिँ। हाम्रोतिरबाट देखिने ट्याम्के मुनिको टुङ्कु डाँडाहरू भन्ने चाहिँ यिनीहरू नै हो। योभन्दा केही माथि मात्रै ट्याम्के डाँडा। वाउ कस्तो दामी भएछ। मेरो वाइफ र बेबी यहाँ हुनुहुन्छ। कुखुरालाई चारो दिँदैछौँ भर्खर साथीहरू, 10 बजिसक्यो होला है। कुखुराहरू यति छ, सबै स्यालले लगेर मरेरै सक्यो साथीहरू।
डगी एक ठाउँ बस्नु छैन।
बेबी कम ल। यो पनि भिजेछ साथीहरू। ल ऊ त्यहाँ उता पल्लो गोठमा बस भनेको जताततै पानी झरीमा कुदेर। कुखुराहरू यति छ। यो कुखुराहरू हो यस्तो खाले 10वटा थियो, सबै स्यालले लग्दैछ, दुईवटा मात्रै छ। त्यही हो साथीहरू, कस्तो राम्रो खुलिरहेछ, आनन्द भइरहेछ, मजा आइरहेछ। बर्सात पछिको मौसम चाहिँ यस्तो दामी हुन्छ कि चारैतिर हरियाली देख्न थाल्यो। अब त लगभग अब चाहिँ मकैहरू गोड्ने बेला हुन्छ, 2-4 दिनमा पानी परेपछि अनि सबै कुराहरू पलाउन थालिहाल्छ। अब साथीहरू जाडो त भएको छैन है, गर्मीको समय छ, तर रमाइलो भइरहेछ। अहिले खाजा अघि खाइसकेर पनि अब आलु पाक्यो कि पाकेन त? पाक्यो, प्याच चाहिँ निस्किँदैछ त। ए पाकेछ। ल अब हामी यो आलुलाई यस्तो दामी बनाउँछौँ कि बेबी अन्डा खानु हुने होइन? उता ल्याउनु त, बटको ल्याउनु त, अन्डा खाने भए। हो त्यहाँ हालिदिन्छु।
यहीँ खानौँ ल, पानी चाहिँ छैन।
ल यो पहिले अन्डा निकाल्नु पर्छ। बेबीको अन्डा बेबीलाई लगाइदिएको यो चाहिँ। ल थाप्नु थाप्नु थाप्नु। चाहिँ बेबीको लागि यहाँ बस्नु न, यहाँ पिरामा बस्नुपर्छ।
पिरामा बस्नु छोरी,
ए यो नखाने, ओके।
पानी नै पो रहेनछ।
ल अब हाम्रो फेरि छोरीको अन्डा भनेपछि हुरुक्कै हुन्छ।
दिनमा एक दाना दिन्छौँ र पनि मोटाउँदैन, धेरै माया गरेपछि यस्तै हो होइन। ओके नमस्ते।
म तासिदिन्छु।
मम्मीले तासिदिनु हुने अरे,
दिन्न अब म त एक्लै खान्छु, म एक्लै खाने हो।
दिनुहुन्छ?
दिन्न, मलाई मुख चिचो बनाइदेऊ त। दिन्न त्यसो भए झन्।
अन्डा दिन्न भनेको यसो गर्नुहुन्छ। मुख चिचो पार्नु त यता फिर्केर। ओके फेरि हाँसिदिनु त, हाँसिदिनु, हाँसिदिनु न, फेरि फेरि हाँसिदिनु न।
आँखा झिम्काइदेऊ न।
अन्डा दिनुहुन्छ क्या मम्मीले, हाँस्नु न। उ गर्नु मुख चिचो अनि आँखा झिम्काउनु, आँखा झिम्काउनु।
ह्यान्डसम यस्तो गरिदियो, यस्तो
ओके अब यहाँ अन्डा तासिदिँदै हुनुहुन्छ है मम्मीले।
एकछिन तातो भयो कि बुनु,
भित्रको छालासँग पिल्छौँ न, त्यो छाला हुन्छ एउटा,
त्यो पिल्छाउने क्या एकछिन।
त्यो पिल्छाएपछि स्वाट्ट जान्छ कि एकै लटमा।
त्यही त भन्नु त गर्नु त भनेको।
भन्दैन यहाँ
हात त धोएको धोए गरौँ हुँदैन पनि।
खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरि दिए।
आलु तासेको
चुपचाप जिन्दगी, चुपचाप जिन्दगी तिम्रै गरिदिए। को रिसाउला को खुसी होला, कसलाई राम्रो घरला कसलाई नराम्रो। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए। चुपचाप जिन्दगी। यो डल्लो चाहिँ खाँदैन साथीहरू, भित्रको रानी चाहिँ बेबीले मन पराउँदैन, बाहिरको सेतो सेतो मात्रै।
यहाँ आएको। ल खाऊ, खाऊ ल, मिठो छ
हामी चाहिँ अन्डा तास्नु थाल्यौँ है साथीहरू। अब
अन्डा। यो पनि ठुलो खाले रोपेको अन्डा हो।
ठुलो खाले अन्डा, भोटाङ्गे आलु। बेबी चाहिँ अन्डा खानु हुँदैछ। ल खानु त, खाएर देखाउनु त।
बिस्तारै
खाए ल भन्नु। खानु ल, खानु खानु, खाएर देखाउनु न। ओके नजिस्किनु न, तातो भयो। फु गरेर खानु, फु गरेर।
बिस्तारै। उफ कति खानु ल। उफ
आलुदम चाना ऐ छोटो छ जीवनीलाई लामो सम्झना माछीले हुइ हुइ के के भन्छ।
के थाहा मलाई चाहिँ
कलेजी फाट्यो नि लाई खोर्सानी जिरे। गहिने दाजैले सारङ्गी रेड्दामा हुरुके हुन्छ मन मेरो यसैली तिमीलाई देख्दामा। हुरुके हुन्छ मन मेरो यसैली तिमीलाई देख्दामा। गहिने दाजैले सारङ्गी रेट्दामा। खुवाइ त डेन्जर है बेबीको, सबै मुखमा लाएर सकेछ है। ओके त्यही राख्नु, त्यही राख्नु।
मात्रै राख्नु।
ओके अब आलु तास्ने अरे बेबी। साथीहरू आलु तास्दैछु।
थाहा छ राम्रोसँग।
ल फेरि
कपडाहरू सबै मैला छ भनेर जोगाउनु खोजेको के।
ल साथीहरू, हामी चाहिँ जुठोहरू गर्दै थियौँ वाइफ चाहिँ। अनि मौसम कस्तो दामी खुलेको हेर्नु त, भ्यूहरू कम्ती दामी देखेको छैन। वाउ बेबी हेलो, के छ? त्यो पानी छ ल, नआउनु ल। कस्तो दामी खुलेछ साथीहरू मौसम, लड्नुहुन्छ है ल। वाउ हावा चलिरहेको छ, सर सिरिरिको हावा। उता दिक्तेल बजार देखिरहेको छ है साथीहरू। आज चाहिँ अझ मजाले चाहिँ खुलेको छैन दिक्तेल बजार चाहिँ। यो डाँडाको त्यो खाँदमा चाहिँ दिक्तेल बजार, त्यो जुन च्यास्स कुहिरो लागेको उतापट्टि यस्तो दामी खुलेको छ। यताबाट कुहिरोको वर्षा जाँदैछ साथीहरू।
वाउ, भिलेज लाइफ कम्ती रमाइलो छ यहाँबाट हेर्नु, आनन्द। बेबी हावा चल्यो। नमस्ते गर्दै तिमी आएर यो जुनीमा तिमीलाई पाए अर्को जुनीमा, तिमीलाई पाऊ प्रार्थना छ ईश्वरलाई हरदम हरदम। ल हिँड्नु बेबी, बेबी हिँड्नु, भित्र जाम, आउनु, भित्र जाम ल, भित्र जाम ल। पानी छ त्यहाँ। कस्तो कस्तो भागे फेरि ल कुखुराको जन्ती यहाँ हेर्नु त साथीहरू। नक्कली नक्कली मोरीले छोरी पाएछे, छोरी पाएछे। त्यो बजाएको होला होइन। प्याच प्याच प्याच। हाँस्नु त, हाँस्नु न। ल फेरि। ल साथीहरू, अब चाहिँ हामी आलुदम बनाएर अनि त्यसमा फेरि चाउचाउ बनाएर झोल बनाएर त्यसको कस्तो दामी बनाउने प्लान छ आज चाहिँ।
के छोरी?
मेरिया मैनी, ए मलाई तकलिफ लाग्छ, मलाई बरु अचम्म लाग्छ। आइया, यसरी देश कहाँ बन्छ भन्ने मलाई लागिरहेछ।
के भने यस्तै उस्तै हो, दाउरा चिर्दैछौँ हामी चाहिँ एकदमसँगले अब आलुदम खाने प्लान बनाएर है त।
आइया, म त अल्छी लागिसक्यो। के साह्रो क्याच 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 गर्छ हो।
के क्याच क्याच हौ, बिजोक रमाइलो पो हुने बताऊ खेतालो नातिनी, के छ हौ नातिनी। ओइ ल है साथीहरू, हामी रमाइलो गर्दै दाउरा चिर्दै थियो वाइफ चाहिँ।
आइया
मलाई चाहिँ ठ्याक्कै अनि शेरबहादुर देउवाको याद आयो क्या।
बुझ्यो बुझ्यो।
खासमा कुरो के हो भने यस्तो उस्तो होइन, अब यसरी गरेर त कहाँ जित्छ भन्ने अब एउटा हाम्रो छ नि, खासै मलाई भाषण गर्नु चाहिँ आउँदैन।
ए मलाई टापचुप लाग्छ, मलाई बरु अचम्म लाग्छ। अब चाहिँ के भन्छ,
आइया लागो
भाषण गर्दै म जित्ने हो भने।
मोबाइल एकछिन है।
ल साथीहरू, आलु चाहिँ हामीले तासेर रेडी गरेको छौँ है। ल उतापट्टि राख। हपरे पोपालमसँगै कैलीलाई दिन्छे मधुर सुर, मयुरलाई नाचिदिन्छे, मायालु मस्त मौसमलाई मोहनी मात दिन्छे।
ल
यो मनकी परी हो, रूप नगरी हो, साँच्चै सुन्दरी हो आहा, माया की खानी हो, प्रेम की निशानी हो, साँच्चै सुन्दरी हो आहा। मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। फुललाई दिन्छे सुबास, सागरलाई मोती दिन्छे, मायालु मस्त मौसमलाई मोहनी मात दिन्छे। ल है साथीहरू, गीत गाउँदै गर्दा गर्दै हाम्रो चाहिँ आलुदम पाक्नु लाग्यो। आलुदम चाननीलाई छोटो सम्झना। Bye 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 भयो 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 भयो।
बाटो
र आलुदम बनाउँदैछौँ। यो बनाइसकेपछि निकालेर फेरि चाउचाउ पकाउँछौँ। अनि चाउचाउ उमालेपछि अनि यो झ्याप्प हालिदिन्छौँ। कस्तो हुन्छ नयाँ ट्राई गर्दैछौँ हामी चाहिँ। ल साथीहरू, यो आलुदम चाहिँ पाकिसक्यो है। अब यसलाई निकालेर चाउचाउ पकाउँछौँ। चाउचाउ पकाएर झोल हालेर उमालेपछि चाहिँ यो झ्याप्प त्यहाँ हालिदिन्छौँ। अनि ट्राई गर्नेछौँ, फर्स्ट ट्राई।
आलु त दम भन्छ होइन, यो चाहिँ हाम्रो नुडल्स प्लस दम, नुडल्स दम भन्छ यसलाई, नुडल्स दम, नुडल्स दम, नुडल्स दम।
एकछिन बेबी,
Baby how are you, how are you?
म सन्चै छु भन्दै न छोरी।
नमस्ते। नमस्ते। ल आलु खाने, आलु खाने। नुडल्स दम बनाउँदैछु, नुडल्स दम।
मेरो छोरीलाई यहाँ
छिटो छिटो डरो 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 बचाऊ बचाऊ। ल साथीहरू, अब चाहिँ हामीले आलु दम हाल्यौँ है त। कस्तो होला
अबो बो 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 बो। ल ल ल ल ल ल ल ल आउनुहोस् त पापा।
आलुको तरकारी खाए जस्तो हो होइन,
त्यस्तै होला राजा।
तर त्यस्तो हुन्न है साथीहरू, यो चाहिँ एकदम मिठो हुन्छ। साथीहरू रेडी भयो हाम्रो आलु दम होइन, यो चाहिँ साथीहरू नुडल्स दम।
आलुको
हामीले नयाँ तरिकाको नुडल्स दम बनाएको है। यो चाहिँ एकदम खानालाई मिठो हुन्छ जस्तो छ। ल हेर्नु त, सुरुप सुरुप खाने हो। अझै आलुको ढिँडो यस्तो मिठो हुन्छ कि साथीहरू, चाख्नु चाहिँ चाखेको छैन, मिठो हुन्छ अरे।
नानु
बेबी आउनु ल आलु खानु।
अब के गर्नुभएको कुकुरलाई चाहिँ?
अब चाहिँ हामी पस्किनु लाग्यौँ है त।
ल मेरो बेबीलाई ल सुरुमा ए थोप्पा ल
बेबीलाई पहिले सुरुमा ओ थोप्पा थोप्पा पनि छ है। ल खाइस्यो,
ल ए आथु छ है, सजिलो गरेर बस्नु। ल यो बाबालाई क्या मेरो छोरीलाई गर्ने उयो गर, थोप्पा अलिक लगाइदिनु पऱ्यो ल मेरो छोरीलाई चाहिँ भनेको थोप्पै आएन।
ल खाइस्यो। तातो छ है, फु गरेर खानु।
थोप्पा मेरो छोरीलाई थोप्पा ल हो
टमी।
चाहिँ त्यो छ
ल साथीहरू, अब यो हामी नुडल्स दम खाँदैछौँ है। नाम पनि नयाँ छ, कस्तो छ
मिठो।
बेबी? खोइ फु गरेर खाएको, छिटो खानु घोप्ट्यो। खानु खानु।
ओहो
बेबीले त अर्कै काम पो गर्नु थाल्नुहुन्छ त। ल
मिठो छ है छोरी।
तिमी खाऊ न, खाऊ न। ल साथीहरू, अब चाहिँ म नुडल्स दम खाँदैछु है। आलु दम भनेको तर नुडल्स दम बनायो, किनभने चाउचाउ र आलु दम बनाएर चाहिँ नुडल्स दम। ल कस्तो छ चाखौँ है त।
खानु छोरी पनि।
मजा दामी।
ए घोप्टाउ छ हो, त्यो मजाले खानु।
छ।